राम्रो देख्छ होला है।
बेलुकी हजुर यो जुन कलर छ नि
टक्कै यहाँ हुन्छ हाम्रो चाहिँ रङ्गोली। अब हामी सुरु यहाँबाट थोरै गेटबाट चाहिँ लक्ष्मी चाहिँ यसरी प्रवेश गरायौँ हामीले चाहिँ ट्याक्क लगाएर यसरी। तिनचोटि होइन।
तिनचोटि।
हाई एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। तिहार पनि अब लगभग सुरु भइसक्यो नि त, भोलिबाट त लगभग सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो झिलिमिली टाङ्ने यताउता कामहरू अब सबैको भइसक्यो, हाम्रो पनि गर्नुपर्ने छ। अनि त्योभन्दा सबैभन्दा पहिला चाहिँ अब सामानहरू के के लिनु छ नि त, त्यही भएर अब भोलि पर्सितिर गयो भने चाहिँ एकदमै भिड हुन्छ नि त, त्यही भएर आज चाहिँ सामानहरू हल्का सामानहरू चाहिँ लिइहालौँ भनेर अब म चाहिँ बाहिर जानु लागेको छु। अनि सामानहरू लिएपछि ढुक्क हुन्छ नि त। अनि त्यो पछाडि भरे चाहिँ हामी बिजुली बत्तीहरू झिलिमिलीहरू टाङ्ने यताउता गर्छौँ होला। ल यहाँ तिहार लागिसक्यो, यहाँनिर दियोहरू यता यस्तो छ रहेछ नि त। अनि लिस्ट त अनि सजिलो भयो क्या, कुनै कुनै त हामीलाई थाहा नै हुँदैन नि त। काजु अलमन्ड जम्मा 20वटा रहेछ नि त, अनि 20 आइटम। यसको नामै थाहा छैन तर मलाई के हो।
खै के पो अन्दिर कि अन्दिर के भन्नु, अन्दिर कि
अनि यसको नाम चाहिँ के हो लेखेको होला नि, ड्राई फ्रुट मात्रै भनेको छ।
तपाईँको हातमा चाहिँ देखिरहेको छ नि।
चेकिङ गरेर लग्दा पो बरु हुन्छ जस्तो छ। यो कस्तो दामी दामी परेछ आन्टीको भागमा त, लकी हुनुहुँदो रहेछ आन्टी तपाईँ।
तपाईँलाई पनि राम्रै हालिदिन्छु।
हो नि त। तर अस्ति चाहिँ दाइ एउटा कुहेको परेको थियो।
ए एउटा
धमाधम हिसाब गरिदिनु हुँदैछ साउजीले। ल हाम्रो चाहिँ भारी पुग्यो। ए उब्दा उब्दा त मेरो घुँडै पुग्यो भएछ।
माथि बोक्ने कि यहाँ राख।
तिमीलाई अप्ठ्यारो हुँदैन त्यहाँ?
तपाईँलाई के आउट छ त यो?
हुन्छ त्यो त्यही राख। भारी पुग्यो। अब चाहिँ हामी भारी कस्दैछौँ। सामानहरू हामीले चाहिँ तिहारको लागि पनि लियौँ। अब अलिअलि रहल पहल बाँकी छ। घरको हेरचाह गर्नुभयो मजाले। हामी बाहिर गएको बेला कोही मान्छे हो कि भनेर हेर्नु आएको हो।
ए अँ अँ अँ
हो त्यसरी हेर्नुपर्छ घरमा। अब तपाईँले घर हेरेको राम्रो हेरेको भए म तपाईँलाई पुरस्कार दिन्छु ल।
गऱ्यो अँ अँ
गुड खोइ हात मिलाउ, देब्रे भए पनि हात मिलाउ।
अँ।
हो यसरी यस्तो राम्रो काम गर्नुपर्छ ल। अब हाम्रो एक बोरा सामान चाहिँ अब निकाल्दैछौँ हामी। ल हामीले चाहिँ यहाँ तिहारको लागि सामानहरू ल्यायौँ। अनि अब प्याक गरेर राखिराख्यो भने सजिलो हुन्छ नि त भनेर हामी चाहिँ यहाँ प्याक गर्न सुरु गरेको। अब सुरुमा अब किटक्याट राख्ने। अब हामी दुईजना मिलेर टक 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 मिलाउने। ल हामीले चाहिँ यहाँ माइती मसलाहरू पनि रेडी गरिसक्यौँ फाइनल्ली। ल यहाँ चाहिँ हाम्रो झिलिमिली लगाउने कार्यक्रम हुँदैछ। ट्राई मार्दैछौँ है यहाँ जोड्दै। ओहो ओखो खतरा बलिहाल्यो त। कुन कुन बलेन?
सबै बल्यो।
सबै यति हो, थप्नुपर्छ जस्तो छ। यो एउटा चाहिँ बलेन त, यो यो यो
यो बिस्तारै बल्छ,
बिस्तारै गर्छ।
ए
बल्छ।
दामी। हाम्रो चाहिँ यो रङ्गोली बनाउनुको लागि तयारी, पूर्व तयारी यो चाहिँ। अब चाहिँ हाम्रो बल्यो है, यहाँनिर बल्यो, यस्तो बल्यो। र हाम्रो चाहिँ लक्ष्मी पूजाको तयारी यसरी सुरु हुँदैछ। भाँडाकुँडा माझ्दैछौँ हामीले यहाँनिर। त बुनुले माझ्दैछ, भित्र माझ्दै पनि छ नानीले। मैले चाहिँ यहाँ ल्याउँदै सुकाउँदैछु। राम्रो देख्छ होला है।
बेलुकी हजुर यो जुन कलर छ नि ठ्याक्कै यसको छाया देखिन्छ, यो राम्रो देखिन्छ।
हजुर त्यही खालको बल्छ।
हजुर यो
अब
मिक्सअप भएकोले राम्रो देखिन्छ, राख्दा पनि मिक्समै राख्नु होला।
सबै चेक गरिदिउँ ल। कस्तो देखियो पापा, कस्तो देखियो? ल हामीले चाहिँ यहाँनिर यतिको बनाइसक्यौँ। अब भरे साँझ परेपछि चाहिँ हामीले अरू बत्तीहरू बाल्छौँ, किनभने अहिले चाहिँ बाहिरको लाइटले गर्दाखेरि, नेचुरल लाइटले गर्दाखेरि अलिकति राम्रो देखेको छैन। भरे चाहिँ राम्रो देखिन्छ होला। हाम्रो चाहिँ यस्तो हुँदैछ है तयारी, अझै पनि बाँकी छ हाम्रो तयारी हुनु गर्नु। ल अलिअलि चाहिँ यहाँनिर यहाँ डेकोरेसनको कामहरू भयो। अब चाहिँ रङ्गोली बनाउनु सुरु गर्ने। टक्कै यहाँ हुन्छ हाम्रो चाहिँ रङ्गोली। अब हामी सुरु गर्नेवाला छौँ। मात्रै लाउँदैछ हाम्रो नानीले।
यस्तो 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 यस्तो।
मुसु मुसु हाँसिदेऊ। ल सबैभन्दा सुरुमा चाहिँ अब यसरी लिप्नुपर्छ। अब हाम्रो सुरु भयो।
ए अझै गाढै गर्नुपर्दो रहेछ नि।
अँ त्यही त, पानी नथप्नु पर्थ्यो कि है, तर पनि ठिकै छ। त्यति भएपछि त सेप त निक्लिन्छ नि त होइन।
ऊ पानी धेरै भयो नि यार, माटो छ भित्र।
छ नि।
ट्याक्कै यही लाइनलाई बेस बनाएर गर्दा हुन्छ। यता पनि थोरै बढाइदिँदा हुन्छ होला है।
कता?
कता हौ दाजु चिटिक्क परेर यहाँबाट थोरै ल सबै पुछिँदो पो रहेछ। फर्स्ट स्टेपमा चाहिँ हामीले यो राउन्ड बनायौँ रातो माटोले लिपेर। यताबाट छ है बाटो, यताबाट छ बाटो।
आँसु
जानु हुने घुम्नु। अब चाहिँ हामी सुरु गर्दैछौँ त्यो सुकिसाको लिपेको। अब चाहिँ हामी सुरु गर्दैछौँ, कस्तो हुन्छ हेर्दै गर्नुहोला है गाइजहरू।
यसो ट्राई गर्नु मिल्छ बाहिर।
ल हाम्रो चाहिँ बुनुले धमाधम त्यहाँ बनाउँदैछ, सुतेर उठेर उभिएर सुतेर बसेर धमाधम छ है गाइज। रङ्गोली बनाउने पार्ट चाहिँ सबै बुनुको हो। बुनुले त्यता बनाउँदैछ, मैले चाहिँ यो फुल टिपेर हालेको, मैले चाहिँ यो आफूले रोपेको यति फुल्यो। घामले नभेटेर टन्नै यस्तो कोपिलाहरू चाहिँ टन्नै छ, तर छिटो तिहार भएर भएन, त्यही भएर मैले टिपेर ल्याएँ। हामी चाहिँ यहाँ बनाउँदा बनाउँदै मेरो चाहिँ अब चार्ज गर्ने बेला भएर म चाहिँ अब चार्ज गर्ने फाइनल लुक मात्रै।
अब फाइनल लुक मात्रै ल।
अब चाहिँ यो त छ है हाम्रो डिजाइनर। अब चाहिँ यो बनिसकेपछि फाइनल लुक देखाउँछु ल। अहिले चाहिँ चार्जमा लगाउँछु, हाम्रो यत्तिको भइसक्यो है लक्ष्मीको खुट्टा। म चाहिँ गएँ चार्ज हाल्नु, टाइम लाग्ने रहेछ क्या, अनि त्यही भएर अझै डिजाइनहरू थियो, फेरि चार्ज धेरै भइसक्यो। हामीले कति चाहिँ हामीले स्किपै गऱ्यौँ, अनि यत्तिको भयो हाम्रो फाइनल चाहिँ। अब बाहिरबाट चाहिँ हामीले लक्ष्मी यतातिर भित्राउने चाहिँ हाम्रो यसरी लिपेर चाहिँ उता भित्र लाने यसरी। ल अब चाहिँ भैलेनीहरू पनि आउनु थालिसक्नुभयो, अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ होला हामीले पनि। अब चाहिँ हामी गेटमा बत्ती बाल्नको लागि चाहिँ जानु आँट्यौँ, यहाँ सबै रेडी गऱ्यौँ, अनि एकछिनपछि मात्रै यहाँ भित्रको आएर चाहिँ खानासाना खाएर गर्ने हो। अब सुरुमा चाहिँ हामी गेटमा बत्ती बाल्नु जाँदैछौँ। उयो
सक्छ, किन नसक्नु?
गेटमा लाइट बालेर आउने, गेटमा बत्ती बाल्ने।
लु हिँडौँ।
अब
हजुर, अनि यहाँ चाहिँ एकछिनमा गर्नु, लडामिदिउँ न। हेलो लु लु लु, तिहारको ह्याप्पी बर्थडे। उता साइडमा बस त एकछिन गाइस। ल
यहाँ चाहिँ फेरि उयो हावाले बल्नै दिँदैन जस्तो छ, सबै लाइट भित्रबाट आउँदा त लाइटै नपुगे जस्तो लाग्ने रहेछ।
ए
यो त हावाले बल्नै दिँदैन होला। लु हावाले अफ मारिदिइहाल्छ कि। लाइट पनि बालिसक्यो, अब म देखाउँछु है तपाईँहरूलाई। ल हाम्रो एरिया चाहिँ यस्तो छ, आज चाहिँ लक्ष्मी पूजाको बेलुका चाहिँ यस्तो छ हाम्रो चाहिँ यता गेटमा। अब चाहिँ म देखाउँछु तपाईँहरूलाई। यसरी यहाँ चाहिँ बाल्यौँ हामीले, अनि यसरी हामीले चाहिँ लक्ष्मीलाई चाहिँ यसरी भित्र हुलेको छौँ। यहाँ चाहिँ हाम्रो अलिक लाइट चाहिँ पुगेन, किनभने यहाँ भित्रबाट थियो, अब भित्र दिदीहरू हुनुहुन्न। अनि हाम्रो फाइनल लुक चाहिँ कस्तो भएको छ भन्दा चाहिँ यस्तो भएको छ। फाइनल लुक चाहिँ ल अब चाहिँ फाइनल भयो हाम्रो फाइनल। बाहिर चाहिँ बत्ती बालिसक्यौँ, अनि फेरि यताभित्र चाहिँ हाम्रो बाँकी नै छ, किनभने भोलिसम्म गर्दा पनि मिल्छ अरे नि त। अनि त्यही भएर हामीले चाहिँ अघि साँझको बत्ती चाहिँ बालिसक्यौँ, अनि फेरि हाम्रो चाहिँ दाईहरू आउँदै हुनुहुन्छ नि त, अनि त्यो पछाडि अब दाईहरू आउनु भएपछि खानासाना खाएर आरामले गर्ने भनेर चाहिँ वेट गरिराखेको छु म चाहिँ। अब पुग्नु भयो हाम्रो दाजुहरू। फेरि तपाईँले फर्काएर लानुभएको त?
होइन, पहिलो गल्ली भनेपछि म त्यो पछाडि कचिङ।
ल आइपुग्नु भयो हाम्रो दाजु भाउजू, बल्ल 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 बल्ल।
पहिलोचोटि राम्रै
माइजू है, ठुलो माइजू र के के बेबी चिनिराख्नु। सुन्दा नानाको
चिन्नु भयो नि अस्ति बिहेमा चिन्नु भएन नि, चिन्नु भएन?
बिचरा।
राम्रो राम्रो अझै कति साह्रो बढेको हो।
मेमा त के बोल्नु पाएको
के र माइजू सकै भान्जा देखेर।
होइन?
राम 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 यहाँ
ल
ल ल ल बस्नु।
ए यो यहाँ भन्दा पनि म उयो हो त छु काकी भन्दा नि।
ए अक्बर के गरेर
मामा र माइजू चाहिँ आउने बित्तिकै यहाँनिर भान्जासँग नापिनु हुँदै। आइ ल ल ल
चाहिन्छ नि त दाजु।
ए लक्ष्मी धन सम्पत्ति देऊ, सन्तान देऊ।
सन्तान होइन आज,
धन चाहिन्छ।
आज पैसा मात्रै हो।
अरू कस्तो अनि सबैभन्दा ठुलो सम्पत्ति सन्तान हो।
हो त, सन्तानै धन सम्पत्ति होइन त। हजुर,
के भने
हजुरले लु अब पूजा गर्नु। अब
तेल नलाउनु,
कान्छीले पनि गर न त
कान्छी त होइन होइन, ऊ अङ्कलले गरिसकेपछि
कालो नलगाउनु। सुरुमा जेठो पाएको पापाले गर्नु पर्यो।
बडुवाले त छल्किनु
यो पनि लगाइदिनु पर्छ नि।
ए सासु
हो त्यसरी।
हो त्यसरी लाउनु।
टिका लगाइदिएर नढोकिकन भन्छ
ल हाम्रो
ल दुईटा हातले छोरा
दुई हातले दुई हातले जे पनि हातले भन्छ जाँदैन। हो सबैमा अब ढोकिदे हो भइगयो।
नमस्ते गर न अनि। ल अब चाहिँ लगभग सकियो हाम्रो नानी हो लास्ट, हामी सबैले गरिसक्यौँ। हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तो भयो। ल अब चाहिँ हाम्रो लगभग सकियो। बाहिर देउसी भैलीको
झिलिमिली ए बत्तीको झिलिमिली ए यमराजको झिलिमिली ए भन न भन ए राम्ररी भन ए चिप्लो बाटो ए लड्दै र पढ्दै ए
मलाई त्यस्तै भयो है, के भएको रोगै आयो क्या?
भैलेनीको ग्रुप हाम्रो दिदीहरू आउनु भएको छ यहाँ।
लड्दै र पढ्दै ए आयौँ हामी।
यो पनि अब
अब अरू बेला हामी चैत वैशाखमा गएर भैलेनी देउसी भन्नु भने हुन्छ हुँदैन।
ल हाम्रो लक्ष्मी पूजा पनि सकियो, देउसी भैलीलाई पनि बिदा गरियो।
यो पनि अब भनौँ
अब एकछिन अब चाहिँ आनन्दले बस्नुपर्छ।